श्रीहरि जय श्रीमन्नारायण। आज कुरो गर्छु 2081 सालमा विदेश जान सक्ने राशिहरू, वैदेशिक क्षेत्रबाट मालामाल कमाउने राशिहरू अनि विदेशमा बसेर काम गर्दाखेरि वैदेशिक क्षेत्रमा अत्यन्तै धेरै धनी हुने अथवा विदेशमा सोचेभन्दा राम्रो कमाई हुने अथवा नसोचेको कमाई हुने राशिहरू र सोचेको क्षेत्रमा अहिलेसम्म उतार चढाव भइरहेको छ। विदेशमा बस्नुहुन्छ तपाईँ, तर विदेशमा तपाईँलाई राम्रो भइरहेको छैन, स्वदेशमै हुनुहुन्छ, विदेश जान कोसिस गरिरहनु भएको छ, तपाईँ भिजा झरेका छैन, तपाईँको चाहिँ अनेक कुराहरू लाग्दैन, गर्न खोजेका काम बन्दैनन् भने वैदेशिक क्षेत्रमा मालामाल हुने 7 राशिहरू 2081 सालमा विदेशमा जान सक्ने 7 राशिहरूका बारेमा मैले जानकारी गराउनेछु आजको यो भिडियो श्रृङ्खलामा। विशेष गरी विदेश जान चाहनेवाला व्यक्तिहरू जो विदेश जानको लागि खोजिरहनु भएको छ, काम गर्न होस्, पढाइको क्षेत्रमा होस्, घुम्नको लागि होस्, धेरै वर्षदेखि तपाईँको काम बनेको छैन भने 2081 सालमा तपाईँ मालामाल हुँदै हुनुहुन्छ। कुन कुन राशि हुनेहरू हुन् त जो विदेश जान सक्ने राशिहरू भनेर मैले जानकारी गराउनेछु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनु होला र भिडियो लाइकलाई पनि हजुरले ध्यान दिएर यसो लाइक गरिदिनुहोस्। हजुरको मनमा भएका सल्लाह सुझाव र जिज्ञासाहरू छन् भने कमेन्ट बक्स खाली छ, हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। 2081 सालमा विशेष गरी तपाईँको चिना टिपनले के भन्छ भन्ने कुरो त्यो यथावत रह्यो। तपाईँले सर्वप्रथम त आफ्नो चिना टिपनलाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। हामी त यी राशिहरूको मोटामोटी रूपमा मैले तपाईँको विदेश जान सक्ने राशि भनेर जानकारी गराउँदैछु, तर तपाईँको चिनामा तपाईँका ग्रहहरूले उच्चा निचा छन्, ग्रहहरूको प्रभाव अलग्गै छ भने त्यसको लागि भने भन्न सकिँदैन। तर यदि समय मिलेको छ, तपाईँको चिनाको समय मिलेको छ र तपाईँको चिना समय मिलेको चिना बनेको छ, तपाईँको चिनामा केही खराबी छैन भने वैदेशिक क्षेत्रको यात्राका ग्रहहरू तपाईँका शुभ रहेका छन्, उच्च रहेका छन् अथवा स्वगृही मित्रगृही भएर बसेका छन् भने तपाईँ अवश्यमेव विदेश जानुहुन्छ। तर त्यसमा पनि यी 7 राशिहरू, जुन राशिहरू वैदेशिक क्षेत्रका काममा सफलता प्राप्ति गर्नेछन्, 2081 सालमा वैदेशिक क्षेत्रबाट लाभ कमाउनेछन् अथवा विदेश जानेछन्, अमेरिका लगायतका देशहरूमा डिबी भरिरहनु भएको छ, अनेक कुराहरू गरिरहनु भएको छ, तर तपाईँलाई त्यो क्षेत्रबाट सफलता प्राप्ति भएको छैन, दशौं वर्षबाट डिबी भर्दा पनि परेको छैन भने त्यो अमेरिका जान चाहनेहरूको लागि अस्ट्रेलिया, थाइल्यान्ड, जुनसुकै देश होस्, यावत देश, नेपाल देश छोडेर अथवा आफू जन्मिएको स्वदेश छोडेर तपाईँ चाहे त्यो अमेरिकामा जन्मिनु भएको छ, अमेरिकाबाट अर्को देश जान चाहनुहुन्छ अथवा एक देशबाट अर्को देश जान चाहनेवाला व्यक्तिहरूलाई राम्रो समय कहिले रहेको छ भनेर मैले जानकारी गराउनेछु। र यो 2081 सालमा भने विशेष 7वटा राशिहरू यो वैदेशिक क्षेत्रको यात्रामा सफल र मालामाल हुँदै हुनुहुन्छ। कुन कुन राशिहरू हुन् त भन्नुहुन्छ भने विशेष बृहस्पति ग्रह शुभ रहेर बृहस्पतिको प्रभावले गर्दाखेरि विदेश जानेहरू र अन्य ग्रहहरूको पनि शुभ फल प्राप्त गर्ने यी राशिहरू रहेका छन्। जस्तो 2081 सालमा वैदेशिक क्षेत्रबाट पैसा आर्जन कमाउने राशिमा पहिलो नम्बरको राशि रहन्छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई यो समय साढे साती शनि दशा त चल्या छ, तर पनि तपाईँ वैदेशिक क्षेत्रको कार्यमा भने अरू क्षेत्रमा तपाईँलाई शनिले दुःख दिए तापनि वैदेशिक क्षेत्रको कार्यमा भने तपाईँलाई सहजता प्राप्त हुनेछ। विदेशमै बसेर धन सम्पत्ति कमाउन चाहने अथवा स्वदेशबाट विदेश जानलाई धेरै समयबाट अवरोध भइरहेको थियो तपाईँको काममा भने कुम्भ राशि हुनेहरूको लागि शुभ समय आएको छ, जसले वैदेशिक क्षेत्रको काममा सहजता प्राप्त गर्नेछ र विदेशमा गएर पनि प्रशस्त आर्जन गर्ने। अरू कार्यको क्षेत्रमा मैले भनिनँ, तपाईँ स्वदेशमा व्यापार व्यवसाय अथवा अरू कुनै शिक्षा क्षेत्रमा मैले भनिनँ, मात्रै वैदेशिक क्षेत्रमा चाहिँ तपाईँलाई राम्रो रहन्छ। यो वैदेशिक क्षेत्रमा पठाउने ग्रह तपाईँको अहिले मजबुत भएका छन् कुम्भ राशि हुनेहरूको लागि। त्यस्तै दोस्रो नम्बरको राशि रहन्छ तुला राशि। तुला राशि हुनेहरूको लागि पनि वैदेशिक क्षेत्रको यात्रा अत्यन्त सहज बन्नेछ। अझ भनौँ भने तुला राशि हुनेहरूको लागि त अत्यन्तै सोचेको देश तपाईँले चाहेका ठाउँमा पुग्ने र तपाईँले सोचेभन्दा राम्रो कमाई गर्ने समय रहेको छ। तपाईँले सोचेभन्दा राम्रो कमाई साथसाथमा तपाईँको व्यापार व्यवसाय, अझ तुला राशि हुनेहरूको त विदेशमा बसेर व्यापार व्यवसाय तपाईँ काम गर्न भन्दा पनि आफू काम गराउने सक्षम क्षेत्रमा, आफू नेतृत्वको क्षेत्रमा बस्न सक्ने क्षमतावान भन्नुहुनेछ तुला राशि। अर्को नम्बरको तेस्रो नम्बरको राशि रहन्छ कन्या राशि। कन्या राशि हुनेहरूको लागि पनि 2081 साल वैदेशिक क्षेत्रमा सफलता प्राप्त हुनेछ। वैदेशिक क्षेत्रबाट तपाईँलाई लाभ मिल्ने देखिन्छ। वैदेशिक क्षेत्रमा आफन्त, दाजुभाइ, इष्टमित्र, नजिकका व्यक्तिहरूबाट सहयोग हुनेछ। अथवा तपाईँको विदेशबाट पैसाहरू फँसेको थियो, कमाएका पैसाहरूमा डुबेका थिए, यी यस्तो अवस्था थियो भने पनि तपाईँ कन्या राशि हुनेहरूको यो डुबेका पैसाहरू पनि उठ्नेछन् र वैदेशिक क्षेत्र सफलता प्राप्त हुनेछ। चौथो नम्बरको राशि रहन्छ सिंह राशि मैले जानकारी गराएँ, कुम्भ, तुला, कन्या र सिंह। सिंह राशि उनीहरूको लागि पनि वैदेशिक क्षेत्रमा जान चाहने व्यक्तित्वहरू जो विदेशमा गएर कम सम्पत्ति कमाउन चाहनुहुन्छ, विदेशमा गएर पौरख गर्नुभएको छ अथवा वैदेशिक क्षेत्रमा तपाईले सङ्घर्ष गरिरहनु भएको छ, तपाईका कामहरू बनेका थिएनन् भने जति राम्रो आम्दानी भएको थिएन भने त्यस्ता व्यक्तिहरू वैदेशिक क्षेत्रबाट लाभ प्राप्त गर्दै हुनुहुन्छ सिंह राशि भएका व्यक्तिहरू। र अर्को पाँचौं नम्बरको राशि रहन्छ मेष राशि। मेष राशि उनीहरूको लागि पनि ग्रहहरू अत्यन्त शुभ भएर आएका छन्। मेष राशि छ त्यसै पनि मालामाल हुने राशि 2081 सालमा, त्यसमा पनि विदेशको क्षेत्र मेष राशि उनीहरूको लागि धेरै राम्रो रहेको छ। ग्रहको स्थिति परिवर्तन, ग्रहको स्थान परिवर्तन हुँदै गर्दा, ग्रहले आफ्नो राशि परिवर्तन गर्दै गर्दा तपाई मेष राशि उनीहरूको लागि पनि वैदेशिक क्षेत्रको यात्रा अत्यन्तै धेरै राम्रो बनाएको छ। मेष पछाडि अर्को छैटौं नम्बरको राशि हो कर्कट राशि। कर्कट राशि उनीहरूको लागि पनि 2081 साल वैदेशिक क्षेत्रको यात्राबाट तपाईले मनज्ञ धन सम्पत्ति आर्जन गर्ने, वैदेशिक क्षेत्रमा नबनेका कामहरू बन्ने र स्वदेशबाट विदेश जान चाहने, नयाँ विदेशमा जान चाहने विद्यार्थीहरूको लागि अथवा चाहिँ पढ्न जान चाहनेहरूको लागि, पैसा कमाउन जान चाहनेहरूको लागि, घुम्न चाहनेहरूको लागि पनि राम्रो रहन्छ कर्कट राशि उनीहरूको लागि। र सातौं नम्बरको लक्की राशि रहन्छ 2081 सालमा विदेशको क्षेत्रबाट मालामाल गर्दै गर्ने राशि हो मिथुन राशि। मिथुन राशि भएका दर्शकहरू हजुरहरूको लागि पनि 2081 साल अत्यन्तै धेरै राम्रो रहेको छ। यी सात राशिहरू जो सिंह, कन्या, तुला, कुम्भ, कर्कट, मेष र मिथुन, यी सात राशिहरू विदेशको क्षेत्रबाट यो पल्ट करोडौंको सम्पत्ति आर्जन गर्ने र मनमा हर्ष, उमङ्ग, उत्साह साथमा आनन्द प्राप्त गर्ने समय रहेको छ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु बाँकी छ भने सब्सक्राइब गर्नुहोला। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। जय श्रीमन्नारायण।